चिउरी,
हजुर।
एकछिन भित्र हिँड न, तिमीसित एउटा सानो सल्लाह गर्नु छ। हिँड
होइन, त्यो सल्लाह यहीँ बाहिरै गरौँ न।
हिँड न, के हिँड,
सुन्नु न, जाउँला कि कति हतार गर्नुभएको र हजुरले?
धेरै बेर होइन क्या, 5 मिनटलाई।
5 मिनट पनि पछि जाउँला कि, अहिले मेरो कुरा सुन्नु न भने। अहिले भित्र जान के को हतार छ र हजुरलाई?
अरे भगवान्, 5 मिनटको लागि भित्र हिँड न।
कस्तो कुरा हुन्छ, 5 मिनटको लागि भित्र हिँड्न भन्नुहुन्छ कि? हजुरको घरमा म पछि आनन्दले बस्ने गरेर आउँला कि, अहिले चाहिँ जाँदिनँ कि, त्यस्तो नगर्नु न।
तिमीसित एउटा सानो सल्लाह छ क्या, अरू केहीको लागि होइन।
सल्लाह पनि यहीँ बाहिर बसेर गर्दा हुन्छ कि?
अरे भित्रै हिँड न, भित्रै।
म भित्र गएँ भने गाउँ समाजले के भन्लान्, तपाईँका छोरी ज्वाइँले के भन्लान्, दुईजना बसेर भित्र बसेछन् भनेर कति कुरा काट्ने बाटो हुन्छ। तपाईँ बुझ्दै बुझ्नुहुन्न के?
तिमीलाई अरूको लागि होइन क्या, मेरो हालत यस्तो छ, भित्र मेरो बस्ने ठाउँ कस्तो रहेछ, सुत्ने ठाउँ कस्तो रहेछ, पकाएर खाने ठाउँ कस्तो रहेछ, चुला चौका ओढ्ने ओछ्याउने सबै एकचोटि हेरिदेऊ न चिउरी भनेर पो जाउँ भने त।
तपाईँको हालत जस्तो भए पनि ठिक छ, हेर्नु अहिलेसम्म हो कि होइन भन्नु। भित्रको तपाईँको हालत, खाना पकाउने ठाउँ, चुलो पकाउने ठाउँ, लुगा भन्ने कुरा पछि हेरौँला, हो कि होइन?
हिँड न क्या, एकचोटि हिँड न, हिँड न क्या, हिँड।
त्यो नजाम नजाम के हुँदिनु न, पछि जाउँला के, त्यस्तो नगर्नु न भने। यहीँ आनन्दले गफ गरेर बसे भइहाल्छ नि। पछि त म आएर मैले हेर्ने हो के अरे, पछि तपाईँको भरोसा छ के मलाई?
तिमीलाई मेरो भरोसा छैन? हुन त हो नि, तिमीलाई विश्वास छैन मेरो?
छ, एकदम छ।
एकचोटि गएर भित्र हेर्देऊ न, हिँड न, हिँड के, हिँड।
सुन्नु न मेरो कुरा, भित्रै जानुपर्छ भन्ने छैन कि अहिले। कस्तो हुनुहुन्छ कि तपाईँ बुझ्दै बुझ्नुहुन्न कि मलाई। मलाई बुझ्ने मान्छेले जबरजस्ती भित्र जाऊँ चाहिँ भन्दैन कि।
बेसाहारा बाउ बसेको ठाउँ कस्तो रहेछ, सफा छ कि फोहोर छ कि, लुगा फाटो के कस्तो छन्,
त्यो पनि हेर्छु कि मैले, तर पछि हेर्छु, अहिले होइन। अहिले अलि हतारमा छु कि म, त्यही भएर।
हिँड न कि। भोलि तिमीले आएर त्यहाँ भात पकाउनु पर्छ, सबै थरी गर्नुपर्छ, अनि तिमीले नहेरे कसले हेर्छ?
पकाउँछु नि, सुन्नु न, म खाना पनि पकाउँछु, तपाईँको लुगा पनि धोइदिन्छु, भित्र सफा पनि गरिदिन्छु कि, तपाईँ नआत्तिनु।
हिँड न।
खालि भित्र हिँड भन्नुहुन्छ भने
अह, मलाई त तिमी म त मान्दिनँ।
कस्तो मान्दिनँ हो र? हामी केटाकेटी हो र मान्दिनँ भनेर जिद्दी गर्ने?
तिमीलाई मेरो विश्वासै रहन्छ, तिमीलाई म प्रति भरोसै रहन्छ।
तपाईँको विश्वास धेरै छ मलाई, बुझ्नुभयो नि, भरोसा पनि छ, तर भित्रै जानुपर्छ भन्ने छैन क्या।
अनि भरोसा भएपछि त भित्र गएर गफ गर्ने त हो नि, सल्लाह गर्ने हो।
बाहिरै बसेर गफ गरे नि हुन्छ कि भित्रै जानुपर्छ त? पछि म हेर्छु कि तपाईँको सबै फोहोरो भए पनि सफा गरिदिन्छु, सबै लुगाहरू धोइदिन्छु, भाँडाहरू माझिदिन्छु। अहिले यो भित्रै हिँड भित्रै हिँड भन्नुहुन्छ, पछि छँदैछ त।
अरे भगवान्, हिँड न क्या, यहाँ बाहिर बस्यो भने सबैले देख्छन्, यहाँ च्याउ चर्चो गर्ने मान्छे धेरै छन् कि लाटी।
दे गरौँ न त, के भयो त अनि?
हिँड न, हिँड न, भित्र जाउँ, हिँड न के,
त नाइ, भित्र चाहिँ नजानु, नाइ, बरु यहीँ ठिक छ कि, यहीँ बसौँ कि, उतै बसौँ न, मैले भनेको मान्नु न। त्यो भित्र गएर चाहिँ मलाई के देखाउनुहुन्छ के?
भित्र भए जति सबै देखाउँछु क्या तिमीलाई। चुलो देखाउँछु, म सुत्ने ओन्डी ओछ्याउने देखाउँछु, म सुत्ने खाट देखाउँछु, अनि त्यो मोही पार्ने ठेकी हुँदैन, ठेकी देखाउँछु, त्यो घुवाइँ घुवाइँ काट्ने।
पहिला पहिला मोही पार्नुहुन्थ्यो?
अहिले पनि पार्छु नि।
ओ, मोही खानु पाइन्छ त्यसो भए? यत्रो गिलासमा सनक्क पारेर।
मै खाने, मै खानु मन लाग्छ, खान्छौ त? जाउँ न त, हिँड भित्र।
पछि खाउँला, अहिले त नखाऊँ के। सुन्नु न, अहिले नखाऊँ, अब सबै थोक हेरौँला, समय आउँछ, हतार नगर्नु। तपाईँ खालि भित्रै भित्रै भन्नुहुन्छ कि। अनि त्यो के भन्दै हुनुहुन्थ्यो अरे तपाईँले अर्को?
मदानी क्या यस्तो घर घर तान्ने हुन्छ नि, मदानी देखाउँछु, कराई देखाउँछु, भात पकाउने डिप्ची देखाउँछु, डाडु पन्यु देखाउँछु, मकै भुट्ने हाँडी देखाउँछु, कप्टेरो देखाउँछु, सबै देखाउँछु क्या तिमीलाई। तिमी एकचोटि भित्र छिरेर बाहिर निस्किँदाखेरि त तिमीलाई सङ्ग्रहालयमा गएर आएको जस्तो हुन्छ, अनि तिमी पनि खुसीले गदगद हुन्छौ।
हो है?
हो, जाउँ न, हिँड न।
तर सुन्नु न, अहिले चाहिँ यता सुन्नु, मेरो कुरा सुन्नु न, अहिले नजाऊँ, जुन दिन म तपाईँको घरभित्र छिर्छु नि, तपाईँले त्यो बेला मलाई स्वागत गरेर छिराउनुपर्छ कि।
आमा त बोल्दिनँ,
त्यो बेला सुन्नु न, सुन्नु न, त्यो बेला चाहिँ तपाईँको भित्रको सङ्ग्रहालय सबै हेर्छु क्या मैले, हुन्छ?
आज हेरौँ न, हिँड न।
आज त नजाने, नजानु, पछि हेर्छु मैले सबै,
मलाई कस्तो तिमीलाई देखाउनु मन लागेछ क्या, हिँड न के,
पछि हेर्छु कि तपाईँको सबै थोक भित्रको है। हुन्न, हाँसिदिनु न एकचोटि, सबै थोक हेर्छु, सबै।
सबै थोक सबै थोक आजै हेरौँ न, हिँड न, हिँड
आज चाहिँ नहेर्ने, आज चाहिँ नहेर्ने, पछि हेर्ने, पछि आयो।
जाउँ। म त बोल्दिनँ।
नरिसाउनु न, तपाईँ रिसाउनु भयो भने त म त रुन्छु भाइ।
मलाई कस्तो तिमीलाई देखाउनु मन लागेछ भित्रको सबै सामानहरू।
त्यो त मैले पछि हेर्छु के, सबै हेर्छु त भनेको छु त। मेरो कुरा विश्वास लाग्दैन तपाईँलाई?
विश्वास त लाग्छ।
अनि किन जिद्दी गर्नुहुन्छ त?
आफूले विश्वास गरेको माया गरेको मान्छेलाई आफूसित भएका सामानहरू चिजबिजहरू सबै देखाउँ भन्ने सोचेको।
त्यही त, पछि गएर त्यो चिज बिच त्यो सामान त तपाईँले भनेको सबै थोक सङ्ग्रहालय त मेरै त हो नि, अनि मैले हेरिहाल्छु नि पछि।
अहिले हेरिराखे सजिलो हुन्छ नि, तिमीलाई पुग नपुग के हुन्छ, भोलि पर्सि म त्यो लिएर राख्छु, त्यही त अहिले किनेर राख्छु।
नपुगे फेरि किन्ने नि। त नगर्नु,
पुरानो फाल्नु पर्ने भए तिमीले यो फाल भनेर भन, म त्यो फाल्छु।
सुन्नु त्यही त फाल्ने नाइ नाइ, अहिले चाहिँ नजाउँ के, भित्र नजाउँ के, पछि जाउँला के, पछि है।
हिँड न क्या, हिँड न, जाउँ जाउँ न क्या, जाउँ न। मैले भनेको मान्दैन,
मान्छु तर अहिले होइन, पछि है। हाँसिदिनु न एकचोटि, नरिसाउनु, हाँस्नु न, मेरो लागि हाँसिदिनु न, हाँसिदिनु।
मलाई त हाँस्नै मन लाग्दैन, मलाई बोल्न पनि मन लाग्दैन।
त्यसो नभन्नु न, तपाईँ रिसाउनु भयो भने त म एक्लै हुन्छु नि।
जाउँ न आऊ न त,
पछि जाऊँ लागि, पछि है, अहिले नजाऊँ कि। यति भन्दा पनि नमान्ने कि, उस्तै भए त मान्छ नि, तपाईँ त नमान्ने।
फेरि आफै रिसाउन थालिने हेर न।
म रिसाउनु, म तपाईँलाई फकाउँछु नि, कहाँ रिसाउँछु र म।
ल ल, अब तिमीले यसो भनेपछि के भन्नु मैले,
तपाईँलाई फकाउने मान्छे के म, तपाईँले भन्नुहुन्छ नि तपाईँको दारीमा पनि झुन्डिन सक्छु म, तर मलाई धान्न सक्नुहुन्छ यतिमा झुन्ड्यो भने?
भन्न सकिहाल्छु नि।
सक्नुहुन्छ साँच्ची?
यहाँ होइन, यहाँ समातेर झुन्ड्यौ म यहाँ त हुँदैन।
मैले यहाँ झुन्डिने भने
यो दारी उखल्यो भने के गर्छौ नि फेरि?
त्यो त मुडुलै हुन्छ है।
ए रिसाउन किन रिसाउनु, मेरो चिउरी
नरिसाउनु है, जिस्काएको के। त्यही त, तपाईँलाई जिस्काउनु त पाउनु पऱ्यो, पाउने अधिकार त मेरो छ नि त, त्यही भएर भनेको है।
छ, मेरो चिउरीसित किन रिसाउनु,
त्यही त, रिसाउनु नि हुन्न, माया गर्नुपर्छ, तर भित्र त नजाने अहिले त।
बरु भित्र जाउँ न, हिँड एकछिन।
बचाऊ, यिनीहरूले मलाई लखटे किन हो?
मैले यत्तिकै त कहाँ छोड्छु र, यसलाई त यत्तिकै त छोड्नु हुँदैन,
बचाऊ, किन लखटेका के तिमीहरूले मलाई?
यसलाई त त्यसै त कहाँ छोड्नु र मेरो बाउलाई यसले गर्दाखेरि हो, मेरो बाउको पछाडि लागेको तिमीहरू।
तिमीहरूले मलाई किन लखटेका के?
तँलाई
तिमीहरूले मलाई किन लखटेको?
त हाम्रो बाउको पैसा खाने होइन,
हाम्रो हजुरबाउसँग सल्किने होइन,
तैँले खुब पैसा माथि आँखा गाड्ने होइन? लु गाड त कसरी गाड्दी रहेछस्।
हाम्रो बाउको पछि पछि हिँड्दा त तँलाई केही गरिनम्, अझ पैसा लगेर त खाने होइन,
यता हेर न, यसले हाम्रो बाउको पैसा खाने।
पैसा खाने त पैसा खाने
कहाँ खान्छस् तैँले पैसा? हो, कहाँ खान्छस् पैसा?
हाम्रो हजुरबाउसँग लसफस गर्ने।
तँलाई अन्तिम इच्छा के छ भन भन, छिटो भन्न।
भनिहाल त।
आज त तेरो, आज त तेरो।
के छ तेरो अन्तिम इच्छा भनिहाल।
के भयो तँलाई? तँलाई मेरो बाउसित फेरि भेट्न मन छ?
फोनमा बोल्न मन छ, फोन लगाइदिउ।
उठ उठ, मेरो बाउ भाटामा लैदिन्छु, उठ उठ उठ, तँलाई मेरो बाउ भाटामा लैदिन्छु, उठ।
यसलाई उठाउन हुँदैन ठुलो छन्नु।
अनि मेरो बाउसित लसपस पनि भयो होला नि होइन कान्छी?
भयो होला नि, मेरो हजुरआमा बन्ने होइन त।
के हो, मेरो बाउसित लसपस गर्दा पेटमा बच्चा त छैन?
पेट त ठुलै छ।
यो त अब हाम्रो आमा हुन्छ रे, आमा।
मेरो त
कहिले हुन्छस्, कहिले हुन्छस् भनिहाल, के भइसकिस्?
आमा कहिले हुन्छस्?
हजुरआमा,
कहिले हुन्छस् त आमा? मेरो बाउको बच्चा कहिले पाउँछस्? मेरो बाउको बच्चा कहिले पाउँछस्? कहिले पाउँछस् भन्, छिटो भन् भन्।
मेरो बाउ बुढो हुनुभएको छ, पाउँछस् बच्चा, पाउलिस् बच्चा।
बोकिसकी होला बुढी, छिटो बोल भन। ए यसलाई एकचोटि अन्तिमचोटि बाउसित भेट गर्न मन लाग्छ, उठ होइन, यसलाई फोनमा बोल्न दिनु, फोनमा बोल्न मन छ हाम्रो हजुरबासँग।
होइन, एक दिन मेरो बाउसित बस्से लास्टचोटि
बस्छेस् के छ भन्,
लसपस गर्न मन छ होइन? मेरो बाउसित लसपस गर्न मेरो बाउको छोरो पाउने मन छ हो, पाउँछेस् कि पेटमा छोरो राखेकी छेस्?
भन्न किन बोल्दिनस्? चुप्प लाएर
बोल
बोल न, बोल बोल।
बसी।
बोल।
हाम्रो हजुरबाउलाई पटाउँदा त खुब पटाइस् त, अहिले किन बोल्दिनस्?
किन बोल्दिनस्? किन बोल्दिनस्? किन बोल्दिनस्? किन बोल्दिनस्? बोल भनेछु नि।
त मेरो बाउसँग घुमी घुमी खाँदा त तँलाई मजा भएको थियो होइन?
आहा, थाहा छ यसलाई अहिले कति मजा भएको छ,
अझै नै घुम्छेस्? रमाइलो भएको छ।
मलाई छोडिदिनु कि म हिँड्दिनँ हजुरको बुवासँग, मलाई छोडिदिनु।
यसलाई कति मजा आइरहेछ। के रे, मलाई छोडिदिनु रे?
म हिँड्दिनँ हजुरको बुवासँग, छोडिदिनु मलाई।
ए तँलाई छोडिदिनु? ल छोड्दे, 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 यसलाई छोड्दे, छोड्दे।
यसलाई त खेलाइ मार्नुपर्छ ठुलमामी, बिस्तारै बिस्तारै खेलाइ खेलाइ।
यसलाई त उठ उठ उठ, तँलाई गाह्रो भएको होला, म उठाइदिउँ, म उठाइदिउँ।
पानी खान्छेस्?
अलि पानी होइन, पानी होइन, कफी खान्छेस्?
गाह्रो भयो तँलाई,
कफी, कफी, तातो तातो कफी खान्छेस्?
नभएदेखि चिसो जुस खान्छेस्?
किन बोल्दिनस्? मेरो बाउको पैसा खै, मेरो बाउको पैसा खै, मेरो बाउको पैसा खै?
तिम्रै बाउसँग होला नि, सोध न मलाई के त।
के को बचाउ बचाउ भन्छेस्? यो जङ्गलको बिचमा तँलाई बचाउन कोही आउँदैन।
अब हेर केटी हो, यसलाई जिउँदो राखेर के काम छ र?
कामै छैन,
यसलाई मारिदिउँ र यही ऐसेलु घारीमा फालिदिउँ।
कसैले लास पनि भेट्दैन।
ल फ्यालिदिउँ
अँ त्यही गरौँ।
फ्यालिदिउँ फ्यालिदिउँ, यसले अति नै गरेको छ।
अब तेरो अन्तिम इच्छा केही छ भने भन्, त मर्दैछस्।
छैन छैन, भावे बोलिहाल्छिन्, यसको अन्तिम इच्छा केही छैन। अब मम्मी, ठुल मम्मी, हामी यसलाई कसरी मार्ने भनौँ?
एकैचोटि हानेर मर्ने।
सुन्नु, 1 2 3 भन्ने, 3 भन्दाखेरि तिनैजनाले यो
अँ एकैचोटि
टक्लक्कै लौडाएर दिएर यसलाई मारिदिनु।
एकैचोटि यसको टाउकोमा बजाएर भुक्लुक्कै ठाउँ
टाउकोमा हानेर भुक्लुक्कै स्वाट्टै फालिदिने, स्वाट्टै जाने, कुरै सिद्धियो।
आनन्दै तन्टै साफ कुरै सक।
ल ल ल, तयार हो मर्नलाई।
ल तयार हो? 1 2 3 भन्नु पर्यो नि।
1 2।
1 2।
बचाऊ।
यो के गर्नुभएको हो तपाईँहरूले? ती तिनजना भएर एउटा अबला नारीलाई मार्न खोज्नु भएको?
को हो तिमीहरू? आफ्नो बाटो नगएर किन यहाँ आएको?
हामी जो भए पनि यस्तो एउटा अबला नारीलाई नारीको मर्ममा नारीले बुझ्नु पर्दैन। के गरेको एउटा चौरीमा राखेर तिन तिनजना भएर घेरेर मारौँ लाग्ने अनिखेर कुट हामीले देखिरहेको छौँ यहाँ।
कसले भन्यो यसलाई अबला भनेर? यसले के के गरेछ हाम्रो घर परिवारमा?
यसको के के बानी गरेछ नि थाहा छ तपाईँहरूलाई?
अनि थाहा छ यसलाई कसले अबला भन्यो? कसरी अबला भयो?
तपाईँहरूले जे भने पनि यो अहिले हाम्रो आँखाले देखेको छ यहाँ।
के देख्यो आँखाले तपाईँहरूको?
तपाईँहरूले यत्रो यत्रो दाउरो लिएर आएर कुट्न खोज्ने, मार्न खोज्ने,
मार्छौँ हामीले।
हो, हामी त मार्नै खोज्या हो।
तपाईँहरूको नियति यही हो,
तपाईँहरू आफ्नो बाटो लागिहाल्नु,
तपाईँहरू आफ्नो बाटो जानु, आफ्नो बाटो जानु,
तपाईँहरूको मानवता यही हो।
हेर्नुहोस्, तपाईँहरू यसरी नचर्किनु।
बाटो लागिहाल्नु।
हामी यसलाई मारेरै छोड्छौँ आज।
तपाईँहरू सुन्नुहोस्, आफै गल्ती गर्दै
यसले के गरेको छ
तपाईँहरू पनि ऊ जस्तै
हुनुहुन्छ होइन,
भने तपाईँहरूले बुझ्नु भएको छैन।
छोरी मान्छे हो, एउटा नारी हो, यस्तो जिद्दी नगर्नु, जबरजस्ती नगर्नु है।
आफै गल्ती गर्नुहुन्छ, आफै चाहिँ धेरै ठुल्ठुलो स्वरले बोल्दै हुनुहुन्छ तपाईँहरू।
कसले गल्ती गर्यो? के को गल्ती? हामीले केही गल्ती गरेको छैन।
कमसेकम एउटा नारी भएर नारीको मर्म त बुझ्ने गर्नुहोस् न।
तपाईँहरूलाई हाम्रो घरको बारेमा धेरै बोल्ने अधिकार छैन। तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, यसलाई हामीले मारौँ कि जेसुकै गरौँ।
अधिकार सबैको छ, अधिकार उहाँको पनि छ, हाम्रो पनि छ, तपाईँको पनि छ। तर एउटा न्याय के हो, नियम के हो, कानुन के हो? तपाईँहरूलाई भोलि कानुन लाग्छ यसरी होइन?
जेसुकै लागोस्, हामी यसलाई मारेरै छोड्छौँ।
लाग्छ भने हामी गएर जेलमा बस्छौँ।
यसलाई हाम्रो जिम्मा लगाएर तिमीहरू जाऊ आफ्नो बाटो।
यो बिच चौरीमा चाहिँ ल्याएर एउटा नारीलाई ल्याएर यसरी घेरेर चाहिँ कुट्न खोज्दा अन्य कानुन लाग्दैन भोलि।
ल हामीलाई
कस्तो खालको
हामीलाई
लाग्छ।
मान्छेहरू के,
लाग्छ
तपाईँहरू
तपाईँहरूलाई के भयो?
कुरै नबुझ्ने के।
बुझ्नुहोस्, बुझ्नुहोस्, हामी जाने हो त्यही बाटो, तपाईँहरू पनि आफ्नो बाटो जानुहोस्।
तपाईँहरू जुन बाटो आउनुभएको थियो त्यही बाटो लाग्नुहोस्।
एउटा नारीलाई यसरी हेप्न पाइँदैन
मैले के नै खाइदिएछु र हजुरहरूको मलाई यसरी पिट्न खोज्नुहुन्छ?
अझै हो गल्ती,
गल्ती गरेको छ, गल्ती।
के गल्ती गरेँ मैले?
हाम्रो हजुरबाउलाई फसाउने गल्ती गरेछ। त्यसलाई हामीले नमरै छोड्नु
हाम्रो बाउसित किन लागिस्?
होइन। जे भए पनि तपाईँहरूले सम्झाउन सक्नुहुन्छ, राम्रो मुखले भन्न सक्नुहुन्छ। यत्रो यत्रो दाउरा चिरेको दाउरा लिएर आएर तपाईँहरू तिन तिनजना एकजनालाई बिच बाटा राखेर अनिखेर यसरी कुट्ने मार्ने अनि यस्तो
सम्झाउने समय गइसक्यो। यसलाई तान्नु ठुलो मम्मी, यसलाई मम्मी यसलाई तान्नु त, यसलाई मार्नुपर्छ हामीले।
यसलाई नमार्नु।
के भएको? के गर्यो तिमीहरू?
तपाईँको अधिकार छैन यसो गर्ने।
हजुरको छोरीहरूले मलाई धन्नै मानेनन्, एक्लै पारेर तिनजनाले लट्ठीले हाने।
होइन ब्यारे, यसले यिनीहरू बोलाएर हामीलाई जुटाउन खोजेकी बुवा।
होइन,
हामी आइपुगेर मात्रै बाँच्नु भयो उहाँहरू।
होइन बुवा, उसले आफै बोलाएर हामीलाई मार्न खोजेको,
होइन, कुरा हुनै सक्दैन। यसले मान्छे बोलाएर हामीलाई चुट्न लागि, हामीलाई चुटेर मार्न लागि खुद मान्छे छन्।
यसले मान्छे बोलाएर हामीलाई चुट्न खोजेको।
उहाँहरूले घेरेर कुट्न खोज्दाखेरि, यहाँ मार्न खोज्दाखेरि हामीले देखेर आएर हामीले बचाएको हो उहाँलाई, होइन?
होइन, यो रङ हो, यो झुट कुरा हो, झुट हो।
यसैले लिएर आएको हो बुवा यिनीहरूलाई।
यसले यिनीहरू दुइटाले बोलाएर हामीलाई
तपाईँहरू ती
यसैले मान्छे बोलाकी
कुट्न लगाउनु खोज्या
तिनजनाको बिच बलमा लाग्न सक्छ एकजना नारी?
यसले हामीलाई मार्न खोजे कि तपाईँले सङ्गत गरे मान्छेले हामीलाई ऊ मान्छे बोलाएर हामीलाई ठाउँको ठाउँ मार्न खोजे कि पैसाको लागि यसले के के गर्छ?
हो।
मार्न यस्तो हो, मार्न खोजेर नखोजेर त तपाईँहरूको व्यवहारले देखाइरहेको
हामीले के गरेको छौँ र बुवा? हेर्नुहोस् त, उसले आफै ल्याएर आएको मान्छेहरू हामीलाई उ गर्नलाई।
उहाँहरू झुट बोल्दै हुनुहुन्छ
छ।
के व्यवहार छ र हाम्रो?
बुवा?
उहाँसँग के छ मार्नु?
के व्यवहार छ र हाम्रो?
हाम्रो के छ?
तपाईँहरूसँग पुरै हात हतियार बोकेर बस्नु भएको छ।
हामीसँग त के छ र? हामीलाई जाडो भएर आगो बालेर ताप्नलाई ल्यायो यो दाउरा।
हो, हो,
दोष लाउनु त्यसै
कतिसम्म झुट बोल्नुहुन्छ के, कतिसम्म झुट
हामीले घर लानलाई
घर लान
बोल्नुहुन्छ?
नि।
आगो बाल्नलाई।
तल बारीमा थियो एउटा एउटा टिपेर लिएर आएको।
चुप लाग तिमीहरू, तिमीहरू धेरै जान्ने हुन्छौ।
के त के
तिमीहरू मेरा छोरीहरू, चिउरी मैले माया गरेको मान्छे, यहाँ बिचको मान्छे उहाँहरू हो, उहाँहरूलाई सोधौँ।
उहाँहरूले मान्छे बोला कि मान्छे बोलाएर चुटाउन ल्याएको हामीलाई?
उसले मान्छे बोला, उहाँहरूले नै मलाई बचाउनु भएको।
तिमीहरूले लाठोले हिर्काएर मार्नु खोजेपछि बोलाइहाल्छ नि,
हो, तपाईँ पनि त्यहीपट्टि लाग्नु हिँडौ, त्यस्तासँग काम छैन।
यस्तालाई के बोलेर साध्य हुन्छ?
मपट्टि किन लाग्नु पर्यो? तिमीहरू कहिले लागेको छौ?
अति भयो कि अति।
कहिले? अनि चिउरी,
हजुर,
म हिजो राम्रो थिएँ कि आज राम्रो भएछु भन न
तपाईँ त आज राम्रो हुनुहुन्छ नि, ह्यान्डसम देखिनु भयो।
है? तिमी पनि कति ब्युटिफुल देखेकी छौ।
हो र?
अनि चिउरी, तिमीलाई एउटा कुरा सोध्नु मन लागिरहेको थियो,
भन्नु न, के कुरा सोध्नु?
सोध। रिसाउन त रिसाउन नि,
रिसाउनु नि, किन रिसाउनु, भन्नु न मात्रै।
म बेसहारा भएर च्यात्ते फाटेका लुगा लाएर एक छाक खान पनि नपाएर रुँदै कराउँदै धेरै हिँडेँ, बेसहारा धेरै भएँ म। अब त मसित पैसा पनि भयो, घर पनि भयो, यति धेरै माया गर्ने तिमी पनि साथमा छेउ। यो तिमीले दिएको साथ छ नि, मलाई अब बाँचुन्जेल दिनु पर्यो।
तपाईँ अलि समय धैर्य गर्नु न, तपाईँलाई साथ त म दिइहाल्छु नि।
तिमीले मलाई त्यस्तो दुःखको बेलामा पनि साथ देऊ। मेरो आफ्ना छोरी ज्वाइँ नातिनी कसैले मलाई साथ दिएको थिएनन्। तिमी एकदम महान छेउ चिउरी।
त्यस्तो महान त नभन्नु न, तपाईँलाई साथ दिन पाउनु नै मेरो खुसीको कुरा हो नि त, होइन र?
खै अब तिमी खुसी दुखी त के छौ त्यो त मलाई थाहा छैन, तर म चाहिँ एकदम धेरै खुसी छु, आत्मैदेखि खुसी छु चिउरी।
म पनि एकदम खुसी छु के तपाईँलाई पाएदेखिबाट भनौँ न, तपाईँ जस्तो मान्छेलाई साथी बनाउन पाएँ नि त, एकदम खुसी छु के म।
खै चिउरी, मेरो त चाहना त्यही छ। अब तिमीले यो साथ दिन्छौ कि छोड्छौ कि मलाई थाहा छैन।
तपाईँलाई मैले पछिसम्म साथ दिन्छु के, छोड्ছি भनेर तपाईँले त्यस्तो सोच राख्दै नराख्नु होइन। तपाईँ भनेको एकदम राम्रो मान्छे, महान मान्छे होइन, हरेक दुःख सुखमा साथ दिनुहुन्छ। अनि तपाईँलाई छोडेर म जान्छु जस्तो लाग्छ त? म जाँदिनँ नि त।
खै चिउरी, म त धोका खाँदा खाँदा यो उमेर भइसक्यो। मलाई त वास्तवमा भन्ने हो भने कसैको विश्वासै लाग्दैन।
अरूको विश्वास नलागे पनि मेरो विश्वास गर्नु न।
खै न तिमी पनि भोलि चङ्गा चुडिएको लट्टाइ जस्तो भएर मलाई एक्लै पारेर जाने हो कि?
जाँदिनँ, तपाईँलाई छोडेर त्यसरी जाँदै जान्न नि म।
एउटा कुरा भनौँ, मलाई धोका नदेऊ ल।
भन्नु। धोका म हजुरलाई दिँदै दिन्न के, त्यसको लागि तपाईँ चिन्तै नलिनु के। हरेक कुरामा मैले हजुरलाई साथ दिन्छु, सपोर्ट गर्छु होइन। तपाईँले नि मलाई साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। धोका दिएर जान्छु कि भनेर त्यो सोच नै नराख्नु के तपाईँले।
साथ त दिन्छु चिउरी, मेरो सोच तिमीसित यति मात्र होइन, अझ योभन्दा माथि अरू सोच पनि छ। अब त्यो चाहिँ अहिले नभनिहालौँ, पछि बिस्तारो भनौँला। त्यसको पनि दिन आउँछ, समय आउँछ, त्यो समय आएपछि म भनौँला नि।
अहिले भन्नु न, मलाई त कस्तो सुन्न हतार भइसक्यो।
त्यति धेरै हतार पनि नगर न।
मनमा खुल्दुली चल्छ नि त, के भन्न लाउनु भयो होला भनेर।
खुल्दुली त चल्छ, तर हतारमा गरेको काम राम्रो हुँदैन भन्ने भनाइ छ। त्यही भएर
कस्तो हुनुहुन्छ के तपाईँ, झन् भन्नुहुन्छ होला भनेर मक्ख परेको त भन्दै भन्नु भएन।
हतार नगर न छेउरी,
मलाई हतार भयो नि त सुन्नलाई।
त्यति साह्रो हतार पनि गर्नु हुँदैन। तर मलाई विश्वासघात नगर, धोका नदेऊ। मलाई विश्वासघात गर्ने मान्छे फिटिक्कै मन पर्दैन छेउरी।
म त्यस्तो गर्दै गर्दिनँ कि, तपाईँले मलाई विश्वास गर्नु। किन अझै पनि तपाईँलाई मेरो विश्वास लाग्दैन?
विश्वास त छ, तैपनि मान्छेको मन हो, परिवर्तन हुन कति समय लाग्छ र।
म परिवर्तन हुँदिनँ नि त, मलाई थाहा नि त, मान्छे त मैले पनि चिनेको छु नि, तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा त मलाई थाहा छ त।
तैपनि भोलि कुनै ठुलो आँधीबेरी आएर तिमीलाई बालुवा उडाएको जस्तो उडाएर लग्यो भने म त बिल्कुल एक्लो हुन्छु छेउरी।
मलाई कुनै आँधीबेरीले पनि लाँदैन, तपाईँ ढुक्क हुनु होइन, विश्वास गर्नु। अब तपाईँले विश्वास गर्न सक्नुभयो भने त हो होइन, विश्वास गर्नु भएन भने त के के हुन्छ हुन्छ नि होइन।
बाचा गर न त।
ल बाचा गरेँ मैले, ल तपाईँले पनि बाचा गर्नुपर्छ है त, मलाई कहिल्यै धोका दिनु पाउनुहुन्न नि फेरि।
म त तिमीलाई कहिले धोका दिन्न। मेरो जिन्दगीको एउटै सहारा अब तिमी त हौ, तिमी बाहेक को छ र मेरो?
खुसी लाग्यो।
हो, मलाई पनि धोका नदेऊ है त।
म दिन्न हजुरलाई धोका, कहिल्यै दिन्न, मेरो फुल सपोर्ट छ क्या हजुरलाई। के भयो हजुरलाई, टोलाएर बस्नुभयो?
केही भएको छैन।
के भयो, काम भयो होइन?
के को काम सक्नु? त्यसलाई धुल्लो पार्नु पर्यो भनेर गएको, के को धुल्लो पार्ने? यत्र यत्र बुस्तिग्रे सेक्रेटरी गार्ड बोलाई।
ल अनि के भयो त?
हामी सेक्युरिटी गार्डसँग नै झगडा गर्दै थियौँ। त्यहाँपछि बाउ टुप्लुक्क आएर बाउले झन्डै मारेनन् भिनाजु।
अनि के गर्नु, गएको कामै भएन।
तिमीलाई झन् लखेटी लखेटी मार भनेर पठाएको होइन, के गर्यौ कि?
अब सके पो गर्नु क्या ठुलबुवा, अब लहटी लहटी मार्न ठिक पऱ्यो त हो नि।
सके पो गर्नु।
यत्रो यत्रो तिग्रा भएको दुई दुईटा सेक्युरिटी गार्ड बोलाइहाली, लास्टमा आफै भाग्न पर्यो नि।
त्यो सेक्रेटरीसित पनि हामी नजुध्या हो र, फेरि बाउ टुपुका आएनन्।
अब जुझ्न खोज्या त हो नि। अब आइपुगे नि हजुरबाले उल्टो हामीलाई झन्डै मारेनन्। हो के को चिउरीलाई मार्न सक्नु, उस्तै परायो हजुरबाउले।
त्यो त बाहिर देख्दा मात्रै सोचिरहेछ, भित्रभित्र त कति बाठियो, नत्र त्यो सेक्रेटरी गार्ड कसरी बोलाइ कतिखेर एकैछिनमा त्यसले।
अब पुरै योजना बनाएर हामी तिनजना गयो जान त। अब के गर्नु, सेक्युरिटी गार्डहरू तुर्र सिटी बजाउँदै आइपुगिहाल्यो त्यहाँ।
त्यही त
तिग्रा पनि यत्र यत्र रहेछ, हेर्दै डर लाग्दा है मम्मी।
हो नि,
त्यो सेक्युरिटी गार्डहरू अझै तिनीहरूसँग भिड्न खोजेको, झगडा गर्न खोजेको, त्यही बेला हजुरबाउ फेरि टुप्लुक्क आइपुगेर बाबा बाबा हामीलाई गल्ती देखायो नि।
उल्टै हामीलाई नै गल्ती देखायो नि बाउले पनि।
चिउरी त राम्री रे, ओहो ऊ जस्तो राम्रो मान्छे, ऊ जस्तो भला आदमी, ऊ जस्तो हजुरबालाई स्याहार गर्ने कोही छैन रे।
अब बाउको मनमुटुमा त्यही चिउरी बसेकी छ अहिले, पैसा पनि देखेकी छ,
अँ मनमुटु कहाँ कहाँ पो हो।
त्यही भएर त हाम्रो बाउ बुरुक्क उफ्रिन सक्नुभएको त।
कति दिनलाई उफ्रिने हुन् र भोलि धुरु धुर्रुनी दिन नआओस्।
अब केटीको पछि पछि लागेपछि त कोही केटी त राम्रा हुन्छन् भन्छन्, राम्रै गर्लान्।
अब यत्रो प्लान चौपट खाए के छोरी, अब के चाहिँ गर्ने होला के?
के गर्ने के गर्ने क्या ठुलो भाइ, योजना बनाएर गएको यत्रो यत्रो टाउको साउको फुटाएर लखटी लखटी मार्ने भनेर गएको हो नि।
त्यसलाई त राम्रै राम धुलाई गरौँला भन्ने थियो नि, तर के गर्नु, उही सपना देखा बराबर भयो।
अब बच्ची थियो आज त हात छिलाइरहेको थियो, खेर गयो।
त्यही त सपनै भयो क्या यो कुरा चाहिँ।
ती तिनजना गएको छक्कै परी, एकजनालाई नि केही गर्न सकिएन।
के गर्ने अब?
अब के गर्ने अब?
अब के उपाय गर्ने होला कि, के उपाय गर्ने होला?
त्यसको त्यो चिउरीको त बुद्धिले काम गर्दो रहेछ के।
अब बुद्धिले काम नगरे भएदेखि हत्त न पत्त त्यो सेक्युरिटी गार्डलाई कहाँबाट बोलाउने भ्याउँथे? उस्तै परे भए हजुरबाउलाई नि त्यसैले बोलाओली।
होइन, त्यो चिउरी हाम्रो बाउको मनमुटुमा कसरी बस्न सफल भयो भने, त्यो बाउ त त्यो चिउरी भनेपछि त भुतुक्क हुन्छन्।
अब हाम्रो हजुरबा भनेको एक्लो मान्छे, एक्लै थिए, चिउरी आई अब माया मोहको कुरा गरी होला, लपक्क भई होला, टाँसी होला, हजुरबालाई त के के नै भन्यो नि।
त्यो त केही पनि कुरा थिएन के। अब हामीले दिएको 30 लाख त्यसले सबै एक्लै उटी बनाएर खान्छे, त्यो बुढालाई बेसारा फेरि बनाउने भई।
होइन, अब हजुरबा बेसारा हुने नहुने त आफ्नो ठाउँमा छ क्या, हामीले यत्रो दुःख गरेर तिरेको पैसा त्यही चिउरीले खाने भयो।
त्यही त
अब त्यही पैसाकै लागि फसाउन लाग्यो।
खान्छे त्यसैले। अब हाम्रो बाउ के भएका, हामी छोरीको विश्वास भएन, अब त्यो को न को को गरेर विश्वास गर्ने कस्ता खालका बाउ हुन् फेरि तिनी पनि।
त्यही त नि, हाम्रो बाउ त
त्यसले पैसै देखेर हाम्रो हजुरबाको पछि लाग्यो, पैसै देखेर हो, सत्य हो, नत्र त्यत्रो अब
हो के, यो कुरा त सत्य हो त। त्यही भएर त्यसलाई त यो लौरोले ब्याङ हान्छु भनेर गएको थिएँ त म त। यसको त डिबिसिबी फुटाइदिन्थेँ मैले त, यसै भएन उसै भएन।
हानिहाल्यो नि।
अब आवेगमा आएर काम हुन्न के, बुद्धि लाउनु पर्छ, जुक्ति लाउनु पर्छ।
अब के जुक्ति लाउने त भिनाजु?
तिमीहरू तिनजना भएर एउटा फ्याउरीलाई तलाउन सकेन भने त तिमीहरूलाई यहाँ सबै सिकाएर पठाउनु त बेकार भयो। अब त्यसलाई म आफैले तलाउनु पर्ने भएन। अब त्यसलाई कसरी तलाउनु पर्छ मैले जान्छु, हेर्दै जाऊ।
छोरी के भयो, किन रोकी तिमी?
तपाईँले मेरो ज्यान बचाउनु भयो। तपाईँ के माग्न चाहनुहुन्छ माग्नु, म त्यही दिन रेडी छु।
धत् लाटी, त्यस्तो पनि भन्छन्। तिमी रोएको मन पर्दैन नि। तिमीसित के छ र? मैले के नै माग्नु छ र तिमीसित?
तर पनि तपाईँले मेरो ज्यान बचाइदिनु भयो नि त।
त्यो त मैले तिम्रो ज्यान बचाएको होइन छेउरी, म आफैले आफैलाई बचाएको हो। तिमी मेरो प्राणभन्दा प्यारी छौ। तिमीले हिजोको दिनमा दिएका साथहरू म यति सजिलै बिर्सिन सक्दिनँ छेउरी। मैले तिमीलाई बचाएको होइन, म आफैले आफैलाई बचाएको, मेरो आफ्नो साथलाई बचाएको, मेरो मायालाई बचाएको हो।
तर पनि मलाई बच्छु जस्तो लागेको थिएन। धन्न तपाईँ आइदिनु भयो, मलाई ठुलो हेल्प गरेर बचाउनु भयो।
जबसम्म म छु तिमीले त्यस्तो केही चिन्ता नगर, म तिमीलाई केही हुन दिन्न।
म जता हिँड्दा नि तपाईँ पछि लाएर हिँड्नुहुन्छ भन्ने छैन नि त। त्यही मौका छोपेर फेरि पनि कुर्छन् कि तिनीहरूले। मलाई त निकै डर लाग्यो आज त।
नडराउ छेउरी, तिमी त मेरो घाम जस्तै हो। घामको पछाडि जहिले पनि छाया भइरहन्छ। त्यसैले चिन्ता नगर, तिमीलाई जहाँ गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, त्यहाँ म आइपुग्छु।
आज पो आउनुभयो, फेरि फेरि पनि आउनुहुन्छ भन्ने के विश्वास?
तिमीलाई पनि सधैँभरि यस्तै दिन नआउला नि, कसैले कुट्न, मार्न, पिट्न नआउलान्।
तर के थाहा, भन्न सकिन्न। तपाईँको छोरीहरू त साँडे गोरु जस्तै छन्, जतिखेर नि लखटी लखटी कुट्छन्। मलाई त साह्रै डर लाग्छ।
नडराउ छेउरी, हाम्रो साथमा भगवान छन्। हामीले कसैको केही बिगारेको पनि छैन, कसैले केही गरेको पनि छैन। त्यसैले तिमी हामीलाई भगवानले हेर्नुहुन्छ।
हामीले त बिगारेको छैनौँ, तर उनीहरूले हामीलाई छोड्दै छोड्दैनन्। जतिखेर पनि लगटी लगटी कुट्न आउँछन्। धन्न कहाँबाट तपाईँ आउनु भएर म बचेँ।
नरौ छेउरी, तिमी रुँदा त मेरो मनै कस्तो कस्तो हुने रहेछ।
तपाईँ त्यस्तो भन्नुहुन्छ, अघि तिनीहरूले कुट्दा मलाई कस्तो भयो होला?
यो सब मेरो छोरीहरूको मलाई खुसी हुन नदिने चाल हो। हिजोको दिनमा मेरो पैसा नदिएर, खान नदिएर, बस्न नदिएर मलाई हरेक पल, हरेक दिन, हरेक क्षण रुँदै रुँदै हिँड्न बाध्य बनाए। आज पैसा दिए, घर पाएँ, तर म तिमीसित खुसी हुन्छ भनेर उनीहरूलाई डाहा भएको हो चिउरी।
तर अबदेखि म तपाईँलाई भेट्दिनँ। तपाईँलाई भेट्यो भने यस्तै हुन्छ, दिनदिनै तिनीहरूले मलाई बाटो छेक्ने, कुट्ने, पिट्ने गर्छन्। बरु हामी नभेटौँ के, तपाईँलाई नि आनन्दै, मलाई नि आनन्दै, तिनीहरूलाई पनि आनन्दै। साह्रै गाह्रो भयो, लखट्छन्, कति दौडिन सक्दिनँ, कति गाह्रो हुन्छ।
किन तिमीलाई मेरो माया लाग्दैन?
तपाईँको माया त लाग्छ नि, लाएर के गर्नु? तपाईँको घरभित्रै शत्रु छन्, तिनीहरूले मलाई पछि के टिक्न देलान् त? तपाईँ आफै भन्नु त। तपाईँ सोध्नु न एकचोटि, तपाईँको घरभित्रैबाट शत्रु भएपछि हामीलाई राम्रोसँग गरी खान पनि दिन्नन् के यिनीहरूले।
म तिमीलाई केही हुन दिन्न चिउरी, तिमी चिन्तै नगर, तिम्रो लागि म छु नि। मलाई तिमीले भेटिनौ भने त म अब जिउँदै मरे सरह हुन्छु चिउरी। म तिमीलाई असाध्यै माया गर्छु।
म पनि माया गर्छु नि हजुरलाई, यस्तो कुरा नगर्नु के।
अनि किन तिमी म आउँदिनँ, म तपाईँलाई भेट्दिनँ भन्छौ? भन त।
अनि तपाईँको छोरीहरूले मलाई देखि सहँदैनन् त, म के गर्ने त नि? तपाईँ आफै भन्नु न, मलाई यो बाटोमा हिँड्न डर छ, लखेट्छन् जतिखेर पनि, ऊ आई मेरो बाउसँग हिँड्छ भन्छन् कसरी, अनि मैले के गर्ने के?
तिनीहरूले मार्नु त सक्दैनन् होला नि।
के थाहा तिनीहरूको के भरोसा, पहिला पहिला तपाईँलाई त त्यस्तै गरेका हुन् नि, भोलि मलाई पनि मार्छन् कि।
यो देशमा नियम कानुनै नभएको र मान्छे मार्न त्यति सजिलो छैन नि चिउरी। हद्द गर्लान्, एक दुई थप्पड हान्लान्, तिमी मेरो लागि त्यति सहन पनि सक्दिनौ।
सहनु त सहन्छु भन्छु, तर छोरी र ऊ आएपछि कस्तो गर्छन्, एक्कासी कपाल भुत्लाउने कुट्ने गर्छन्। अनि मेरो पनि त जिउ हो नि, मलाई पनि त दुख्छ नि छोएपछि।
मैले के भन्नु चिउरी, सकेसम्म त म तिमीलाई केही हुन दिन्न, एउटा चोट पनि लाग्न दिन्न।
यसो गरौँ न त, यसो गरौँ न त, नत्र अलि समय हामी नभेटौँ, अनि त्यसपछि बरु तिनीहरूले ल बाउको केही छैन भन्ने हुन्छ नि त उनीहरूलाई, अनि त्यसपछि बरु फेरि भेटौँला।
त्यसरी मेरो मन मान्छ त?
मान्न त मेरो मन पनि मान्दैन।
खै तिमी भेट्दिन त भन्छौ, तर मैले अघि भनिसकेँ चिउरी, तिमी र म भनेको त घाम छाया जस्तै हो। एक अर्का बिना हामी अधुरो हुन्छौँ। तिमीलाई नभेटिकन म कसरी बस्न सकुला र?
म पनि त हजुरलाई नभेटिकन बस्नै सक्दिनँ नि, तर घरिघरि एकदमै डर लाग्छ कि जस्तो उनीहरूले व्यवहार देखाए नि भोलि पनि त्यस्तै गऱ्यो भने मैले के गर्ने?
खै
यहाँ आउनु त, एकछिन काम छ, आउनु न, काम छ कि यता आउनु, यहाँ आउनु न,
कहाँ किन ल्याएको तिमीले यहाँ मलाई?
काम छ के, तपाईँ कुरै बुझ्नुहुन्न। के अरे पैसा अब यसरी घरमा राखेर हुन्न के, ब्याङ्कमा जानु पर्यो, खाता खोल्न पर्यो। तपाईँको नागरिकता चाहिँ कहाँ नि?
चिउरी, नागरिकता त मैले जेठो ज्वाइँकोमा पो राखेको छु त।
ल हेर, अब नागरिकता त चाहिन्छ नि त, जेठो ज्वाइँका लगेर राखेर हुन्छ त?
त्यही त, अब चाहिँ त होला। ऊ बेला 2-4 महिना माया गरे जस्तो गरेर जेठो ज्वाइँकोमा बसेको थिएँ, त्यतै छोडेँ।
त्यसो भए नागरिकता लिन जाउँ न त, दिने हुन् कि होइनन् तिनीहरूले?
दिइहाल्ला नि नागरिकता त, दिँदैनन् भने त्यत्रो पैसा त फिर्ता गरे, दिन्छन् होला जस्तो लाग्छ।
दिन्छन् नि, तपाईँ किन पिर मान्नुभएको? त्यत्रो पैसा त दिए, नागरिकता त नदिने कुरै भएन नि।
त्यही त, मलाई पनि त्यही लाग्छ। ऊ बेलामा आफैले लिएर हिँड्नुपर्ने रहेछ, अब बस्ने बासको ठेगान पनि भएन, के लिएर हिँड्नु, आफ्नो ज्यान त बचाउन धाउ धाउ पर्यो, त्यही भएर ज्वाइँकोमा छोडेको। दिन्छन् होला चिउरी।
दिन्छन्, हजुरको आफ्नै ज्वाइँ त हो नि, राम्रोसँग माग्नु न, दिइहाल्छन् नि। जति सक्दो चाँडो नागरिकता मागेर त्यो पैसा चाहिँ जम्मा गर्नु पर्यो के, खाता खोलेर।
त्यही त, माग्न त राम्रैसित माग्ने त हो नि, नराम्रोसित त कसले माग्छ र। साँच्ची चिउरी, त्यो पैसा बैङ्कमा राख्ने होला कि सहकारीतिर राख्ने होला?
हजुर, पैसा त ब्याङ्कमै राख्ने नि, कहाँ सहकारीमा राख्ने हो र? ब्याङ्कमा खाता खोल्नु अनि त्यहीँ लगेर राख्ने।
ए, त्यही त मैले त के गर्ने के गर्ने, अब सल्लाह दिने मान्छे कोही छैनन्। त्यसो भए बैङ्कमै राखौँ है।
बैङ्कमै राख्नु, जति सक्दो चाँडो यो काम गर्नु पर्यो कि पहिला, घरमा पैसा राख्ने होइन।
हुन्छ, त्यो पैसा राख्न त पहिला नागरिकता हुनु पर्यो।
अब नागरिकता त दिइहाल्छन् नि, नागरिकतामा आएर नअडिनु न तपाईँ पनि।
अब नागरिकता लिन जानलाई पनि घरमा त्यत्रो 30-30 लाख पैसा छ, अब त्यो छोडेर जाउँला, अर्कैले आएर टप्काउला पैसा। हेर न कस्तो आपत मलाई त।
त्यो पैसाको पिर नगर्नु के, म छु नि त, मैले सबै मिलाइसकेको छु। त्यो पैसा पनि बोकौँ अनि नागरिकता पनि मागौँ, गएर खाता खोलेर ब्याङ्कमा राखेर आऊँ, हुँदैन र?
हुन्छ हुन त, तर बाटोमा त्यत्रो पैसा बोकेर हिँड्दा पनि
केही हुन्न के, पिर नमान्नु, तपाईँ हुनुहुन्छ म छु, पैसा त जसरी पनि हामीले राखिहाल्छौँ नि।
त्यो त हो, तर मलाई साह्रै डर लाग्छ चिउरी।
त्यो पैसाको चिन्ता तपाईँ नमान्नु के, मैले सबै मिलाएको छु के, अब गएर ब्याङ्कमा राख्ने आउने।
ल सेक्युरिटी नानी हो, अब मेरो छोरीको घर आइपुग्यो। ल नानीहरू एकछिन यहाँ बस्दै गरौँ, म छोरी ज्वाइँलाई बोलाउँछु। छोरी, ए छोरी ज्वाइँ, ए नमस्कार ज्वाइँ साहब।
हजुर ससुराबा, नमस्कार ससुराबा।
ओहो बुवा पो आउनुभएछ त। लो नमस्ते बुवा।
नमस्ते छोरी। ज्वाइँ साहब, छोरी
हजुर बुवा।
हजुर
मेरो यो पैसा घरमा राखेर सुरक्षित भएन। चोर लाग्ला भन्ने डर, डाँका आउला भन्ने डर, मुसाले एउटा बिटो झिकेर लैजाला भन्ने डर, त्यही भएर बैङ्कमा राख्ने विचार गरेको मैले। यही पैसाको सुरक्षाको लागि भनेर सेक्युरिटी नानीहरू पनि बोलाएको छु। अब यो पैसा बैङ्कमा राख्न भनेर लिएर हिँडेको, घरमा नागरिकता रहेछ, मैले नागरिकता यतै हजुरहरूकैमा छोडेको रहेछु। त्यसै कारणले म नागरिकता लिन आएको। मलाई मेरो नागरिकता चाहियो।
ओहो बुवा, हजुर कस्तो सही टाइममा नागरिकता माग्न आउनु भएको। हेर्नु न बुवा, त्यो नागरिकता त मुसाले काटेर धुजा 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 त्यो पिनेको मकैको च्याख्ला जस्तो बनाएछ। अब केही छैन। थ्यात्तेरिका, म पनि कस्तो के पहिल्यै भन्नु भनेको थिएँ, भन्नै बिर्सेछु नि। आज हजुरले भनेपछि पो हजुरले भन्नु सम्झना आएछ। त्यो त छँदै छैन बुवा। अब के गर्नु, मर्नु?
होइन, मर्नु परेन। किन मर्नु पर्यो? मैले नागरिकता राख्दिनँ है भनेर दिएपछि सुरक्षा गरेर राख्नु सकिँदैन?
अब यी घर यही हो पुरानो थोत्रो, बिरालो र मुसा कुद्ने घर, अब कहाँ सुरक्षा गरेर राख्नु? कि बैङ्कको लगरमा लगेर राख भने भए ल बैङ्कको लगरमा पैसा तिरेर म राखिदिन्थेँ। अब हजुरले राख्दैन भने घरमा दिएको, यी घरमा राखेको, मुसाले काट्यो। अब मैले लाउने लुगा त काटेर यी अस्ति भर्खर यो सर्ट किनेर लिएर आएको, यही एउटा सर्ट चाहिँ
होइन ज्वाइँ साहब, मुसाले काटेकै हो त।
हो के ससुराबा, विश्वास गर्नु हो? हजुरलाई झुट कुरा बोल्छु त,
अनि त्यो मेरो नागरिकता काट्ने मुसाले हजुरहरूको पनि काटेछ कि मेरो मात्र काटेछ?
कस्तो विश्वास नगरे के? अब नभएको कुरा मैले गर्छु होला र? भएको थियो के भने हजुरले मलाई छ्यास दिनुभएको थियो, मैले लगेर अर्कोतिर राख्थेँ, हाम्रो चाहिँ सन्नुसमा राखेको थियो, हजुरको मैले त्यो सन्नुस बाहिरपट्टि झोलामा राखेको थिएँ। हजुरको चाहिँ जम्मै काटेर धुजा धुजा पुरै अहिले मैले भनिनँ मकैको च्याख्ला जस्तो बनाएछ। अनि यसले चाहिँ त्यो ससुराबाको चाहिँ केही नगर यहाँ देखाउनुपर्छ भनेको थिएँ, बढाएर फालिदिन्छ।
होइन ए छोरी, ल त्यो टुक्रा टाक्रा जोडेर काम लाग्ने पो थियो कि, कहाँ फालिस् तैँले?
मैले त अब त्यो साह्रै धुलो भएको रहेछ बुवा, राखेर पनि के काम भनेर बढार कुडार गरेर फाले, धुलै धुलो थियो, काम लाग्ने त थिएन बुवा त्यो नागरिकता, नत्र किन पो त्यस्तो गर्थ्यौँ र? आखिरी पैसा यसरी राम्रो हिसाबले बुझाइहाल्यौँ। तपाईँको नागरिकता राखेर के हुन्छ र? हाम्रो पेट भरिँदैन, हामीले खानेकुरा पनि होइन, आखिरी तपाईँको काम चल्ने त हो।
काम त चल्ने त हो नि, अब त्यही नागरिकताले गर्दा सबै कामहरू रोकिने भयो।
अब के गर्ने त? जानी जानी हामीले पनि त्यस्तो गरेका होइनौँ। अब राम्रै ठाउँमा लगेर राखिदिएको। अब हाम्रो चाहिँ पहिल्यैदेखि त्यही बाकसमा राखेको थियो र त्यहाँ अब बाकसभित्र गएन। अब हजुरको फेरि उहाँले कुन्नी कता राखिदिनु भएको रहेछ, मैले फेरि ख्यालै गरिनँ अगाडि पछाडि, त्यो नागरिकता किन चाहिएला भन्ने भयो।
अब अहिले पो हिजो अस्ति पो यसो हेरौँ न त के छ कस्तो छ भनेर यसो झोला यताउता गरेर मैले त्यहाँ सरसफाइ गर्दाखेरि धुज्जा धुजा बनाएर काटेछ। अनि ए बुढा हेर्नु त नागरिकता त यस्तो पो भएछ भनेर भने। यो के गर्ने, फालिदिनु त होला अब कि बाउलाई देखाउने के गर्ने भनेर भनेको, मैले फाल्ने कता त्यो फोहोरमा कता गयो कता गयो।
ल ठिकै छ नि त, अब के गर्नु त। अब मान्छे भए पो चिनेर कारवाही गरौँ भनेर भन्नु, अब मुसा चिनिँदा नि चिनिँदैन, अब खोइ के गर्ने भन्नु। अब
त्यति बेलादेखि त्यो मुसो यता देखा पनि छैन। त्यतिखेर त छात्राक र छुत्रुक राति गाङराङ र घुङरुङ गर्थ्यो त्यो मुसो, अहिले त आएको पनि छैन। त्यही नागरिकता काट्न आउन पर्या रहेछ त्यसलाई।
त्यो अपराधी मुसोलाई भेट्टायौँ भने त्यसका पुच्छर समातेर यसरी निमोठेर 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 यसरी माछा पछारे जस्तो पछारेर मार्ने म। कस्तो अपराधी चाहिँ रहेछ त्यो मुसा, मेरो मात्र नागरिकता काट्नुपर्छ त।
हो नि ससुरबा? हो
अब हाम्रो त बाकसमा थियो, बाहिर भएको भए त हाम्रो पनि काट्थ्यो नि है बुढा।
अनि धन्न मैले ताल चलाएर सन्डसमा राखेको थिएँ र जोग्यो हाम्रो।
ठिकै छ, अब के गर्नु त,
कति दुःख भयो है बुवालाई, के गर्नु अब, हुन्छ भनेर भएको होइन त।
हो त नि।
दुःख भयो नि त्यो मुसालाई। परमेश्वरी भगवान् त्यो मुसा आज राति नै पासोमा परेर त्यसलाई भोलि बुत्तुक्कै मरिहालोस्। के गर्नु अब? अब तिमीहरूलाई सरापेर भएन, त्यही मुसालाई त सराप्नु पऱ्यो नि, बिहो गरेर त्यसैले रहेछ।
हो बुवा हो। हो बुवा हो।
ल अब हामी जान्छौँ।
ल ल अब पैसा फिर्ता गरेको हो, नआएर त मुसाले काट्यो के अन्त बुवा?
अब जाने बुवा, दुःख भयो, यो झोला बोकेर कति जानुहुन्छ, म यहीँ राखिदिन्छु, भोलि लगे हुँदैन?
अँ परेको छैन तैँले राख्नु यहाँ, त्यही भएर त सेक्युरिटी खोजेर ल्याएछु नि, तैँले किन राख्नु, परेको छैन।
अन्त हुन्छ, भारी बोक्नलाई किन, म यहीँ राखिदिन्छु, किन दुःख पाउनुहुन्छ?
होस्, यो पैसा पनि फेरि पोकै बोकेर मुसाले लिएर जान्छ तिमीहरूको घरमा त। तिम्रो घरका मुसा विश्वासिलो रहेछ। भयो ल जाउँ।
झोला भारी नबोक्या भए हुन्थ्यो, यहीँ राखे भए हुन्थ्यो, भोलि आएर लगेको भयो नि।
तोरी पिए बुढा साफ गाली गरेर गए मुसालाई।
कस्तो मुटु नै झस्स भयो, भोलि मरिहालोस् रे,
त्यही त भने त्यो बुढोलाई यी नागरिक त यहीँ छ नि,
देख्ला के।
कहाँ गइसे गइसे किन दिन्थेन म तिनीलाई नागरिक त दिने हो र, यी लुकाएर राख।
बाउको नागरिकता यहीँ रहेछ है, हामीले पाप पो गऱ्यौँ कि।
कहाँ गर्नु, ठिक गऱ्यौँ। त्यो बुढोले पैसा अन्तराएर खुवाउला न, हाम्रो नाममा तेरो नाममा राख्छन् भनेर त्यसो गरे हो कि।